One night survival living in the jungle है त। हामी बुढाबुढी चाहिँ अब एक रातको लागि चाहिँ हिँडिसकेको छ जङ्गलतर्फ चाहिँ अब बास बस्नलाई। हेरौँ के कसरी बस्छौँ, कस्तो ठाउँमा हुन्छ।
यति राम्रो, यति राम्रो ठाउँमा आएको छ आज, कति ह्याप्पी। टोकेर खाइदिन्छु फेरि म खुसी भएको बेला त। ओइ।
ल साथीहरू, हाम्रो ढोका पनि फाइनली बन्द गरियो। यहाँ तान्ने त केही छैन होला। त्योहरू तहा खानाको लागि यता गर्नका लागि हामीले चाहिँ अझै जुगाड गर्नुपर्ने भएको हुनाले चाहिँ जाडोले मर्ने चाहिँ चान्स हुने रहेछ यो लेक स्थितिमा। त्यसै कारणले चाहिँ यहाँ तलतिर सर्च गर्दा गर्दा चाहिँ यहाँ नजिकै तल एउटा गोठ रहेछ है त। अब साथीहरू यो गोठमा जानुपर्ने हुन्छ। यो गोठमा चाहिँ सामान के छ, कस्तो छ, मान्छे को को छन्। भेडा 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 साथीहरू, भेडाहरू कसको गोरुहरू हो थाहा छैन, थाहा चाहिँ, तर पनि हामीले चाहिँ आज चाहिँ यिनीहरूलाई चाहिँ उद्धार गरेको। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरला हेल्थ च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी रहेको छौँ साथीहरू जङ्गलतर्फ है त। जङ्गल जाने क्रममा रहेको छ। मेरो साथमा रहेको छ क्यामेराम्यान साराला है त। अनि किरण साराला युट्युब च्यानलमा चाहिँ आज चाहिँ हामीले चाहिँ धेरै प्लान गरेर सोच्यौँ कि एक रात चाहिँ हामी बस्नुपर्ने हुन्छ जङ्गलतर्फ है त। One night survival living in the jungle है त। हामी बुढाबुढी चाहिँ अब एक रातको लागि चाहिँ हिँडिसकेको छ जङ्गलतर्फ चाहिँ अब बास बस्नलाई। हेरौँ के कसरी बस्छौँ, कस्तो ठाउँमा हुन्छ। अनि विशेष गरी हामीसँग चाहिँ आज चाहिँ ओढ्ने ओछ्याउने चाहिँ केही पनि छैन। खानेकुराको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग 3-4वटा चाउचाउ छ। अनि पकाइ खाने भाँडो पनि छैन। माथितिरै पायो भने पायो पायो, नत्र चाहिँ कसरी खान्छौँ हेर्नु होला। अनि हामीसँग एक बोतल मही पनि छ है त। साथीहरू जानुपर्ने हुन्छ। जुकाहरूले पनि लास्टै टोकिरहेछ। यस्तै यस्तै बाटो हुँदै हामी चाहिँ गइरहेको छ यो जङ्गलको बाटोमा। जङ्गलमा चाहिँ आज चाहिँ बास हुन्छ, के कस्तो हुन्छ, कसरी बस्छौँ भनेर चाहिँ तपाईँलाई देखाउनेछ र कस्तो ठाउँदेखि जान्छौँ। अनि लगभग हामी चाहिँ गाउँदेखि धेरै माथि आइसकेको छ। पहाड लेक स्थितिमा देखिहाल्नुभयो, बादल बादल तुवालो पनि लागिरहेछ ब्याकग्राउन्डमा है। अनि लेक स्थितिमा आइसकेको छ। घर जानलाई पनि हामीलाई 2-3 घन्टा लाग्छ। तर चाहिँ हामीले चाहिँ आज चाहिँ च्यालेन्ज नै गऱ्यौँ, किनकि एक रात चाहिँ हामी चाहिँ अब ओढ्ने ओछ्याउने बिना पनि बस्न सकिन्छ सकिँदैन भनेर एउटा एक्सपिरियन्स पनि लिने भन्ने कुरो रह्यो। अनि आफूलाई इन्टरटेनमेन्ट पनि के कसरी बसिन्छ अनि कस्तो हुने रहेछ रातिको भयानक दर्दनाक ठाउँहरू पनि अवलोकन गर्दै। अनि प्लस हामीले चाहिँ बस्ने ठाउँ चाहिँ अब फिक्स भएको छैन हाम्रो चाहिँ लोकेसन। हेरौँ अब माथि लेक जाँदा जाँदै कस्तो ठाउँमा बसाइ हुन्छ, बा कसैको गोठ हुन्छ, बा जङ्गलमै बस्नुपर्ने हुन्छ, बा ओढरतिर। तपाईँहरूले यो भिडियोलाई चाहिँ बढीभन्दा बढी मात्रामा सेयर गरेर सपोर्ट माया देखाइदिनु होला, किनकि यस्तै यस्तै टाइपको आगामी दिनहरूमा पनि भिडियोहरूमा हामी ल्याउन सकौँ। अनि के कस्तो च्यालेन्ज दिनुहुन्छ त्यो पनि हामी एक्सेप्ट गर्नेछौँ, च्यालेन्ज पनि दिनु होला साथीहरू। मेरो साथमा रहेको छ क्यामेराम्यान साराला, देख्न सक्नुहुन्छ। ल हिँडा, ल तिमी एक्साइटेड? च्यालेन्ज एक्सेप्ट गर्यौ नि होइन? डर लाग्दैन राति तिमीलाई? ल साथीहरू यस्तै यस्तै ठाउँ हुँदै जानुपर्ने हुन्छ। मसँग रहेको छ एउटा खुकुरी। यो खुकुरीले नै आज चाहिँ हन्टिङ गर्नुपर्ने हुन्छ राति। अब के को शिकार गरेर बा खाइन्छ थाहा छैन साथीहरू। यस्तै यस्तै बाटो हुँदै हामी चाहिँ गइरहेको छौँ। वा बाख्राहरू है, हँ? कटिङ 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 कटिङ, के हो शिकार आजको? भरे राति पायो भने चाहिँ यिनीहरूलाई नै हन्टिङ गर्नुपर्ने हुन्छ राति। कसको बाख्रा हो तर जङ्गलको बाटो यस्तै यस्तै हुँदै हिँडिरहेको छ हामी चाहिँ। मान्छे चाहिँ कसको भेडा हो थाहा छैन, तर एउटा भेडा हन्टिङ गरिदिउँ सकली। हो गरिदिउँ ल एकछिन है। आऊ बिस्तारै ल। भेडा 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 साथीहरू, भेडाहरू वाह देख्न सक्नुहुन्छ भेडा। तर हामी त्यस्तो फटा काम त गर्दिनौँ नि नि। ल सरल आउँदैछ भेडा। बा आइज, भाग्यो त भेडाहरू त ऊपरतिर। यहाँ तलतिर पनि भेडै भेडा छ साथीहरू। हौ भेडा गोठाले चाहिँ कहाँ गयो होला नि?
म भेडा
तिमी नै हो भेडा गोठाली। बहिनी भेडा कतिवटा छन्?
लगभग 20-25 वटा होला।
ए अनि वार्षिक आम्दानी कतिवटा कति गर्नुहुन्छ?
महिनामा 10,000।
महिनामा 10,000 मात्रै? ल साथीहरू भेडा यहाँ तल देखिहाल्नु भयो। बा आइज। ल एकदम रमाइलो भइरहेछ आज चाहिँ। आयो ल गलियो हो। ल साथीहरू देखिहाल्नु भयो ठाउँ चाहिँ यति बब्बल यति बब्बल रहेको छ। वा रानी भेडा गोठाल्ने यहाँ भेडाहरू तल चरिरहेछन्, यहाँ परतिर पनि छन्। काग हेरौँ है त साथी। ओ उड्यो उड्यो उड्यो, कति धेरै काग, आमा कति ठुल्ठुलो खालको कागहरू नि। वाउ। ओ यहाँनिर एउटा बोतल रहेछ, यो बोतल टिपेर लानुपर्ने हुन्छ। हामीसँग आज छैन नि त भाँडाकुँडा केही पनि। अब यहाँनिर चाहिँ सानो खोल्सा रहेछ, यहाँनिर म पाखो खोज्छु ल।
ल ओके।
ओके पा खोजिएर
अय्यो
यही कुनापट्टि खोज्छु ल,
ल
यस्तो ठुलो धारतिर चाहिँ हुन सक्छ। म एकछिन यो राख्छु हो,
सर्पहरू भेटाउनुहुन्छ नि।
भेटिहाल्यो भने त भरे बेलुकी भइहाल्छ। सर्प पानी हिजो सर्प हुँदैन हौ,
अनि पानी सर्प हुँदैन?
पानी पानी त चिटी पानी माथि माथि हुन्छ।
भेटाउनु भयो? खोइ
ए
कत्रो रहेछ देखाउनु त।
ए कालो पहा
अब्बो पहा हो र?
हो, पाखुरे,
अब यो कालो पो छ त नि।
पाखुरे यस्तै हुन्छ। ए ए साथीहरू, आजको शिकार चाहिँ हाम्रो यही हो, देखिहाल्नु हो साथीहरू।
ला
साथीहरू पाहा दिउँसो एउटा पाहा चाहिँ हन्टिङ गरिसक्यो, अब अरू त छैन होला।
छैन होला अरू त।
दिनभरि खोज्ने कि राति हुन्छ।
राति राति हुन्छ होला नि। आउँ होइन बा।
बाल्ने आउने भए आउन।
अँ
Why why.
कति मिठो नि। फेरि चाउचाउ के को बनेको नि यो चाउचाउ फाटीमा त
कुखुराको।
राम्रो छैन होला, तर अहिले खाँदा चाहिँ कति मिठो मिठो।
हामी चाहिँ यही तरिकाले गइरहेको छ है त, सर्भाइभ गर्दै। अब चाहिँ ठाउँ चाहिँ हामीले लोकेसन चुज गरेको छैन, अहिले चाहिँ भर्खरै खाजा नास्ता खाइसक्यौँ, खाजा नास्ता खाएर चाहिँ हिँडिरहेको छ साथीहरू है त। साथीहरू ठाउँ चाहिँ यस्तै चट्टानै चट्टानै भरिपूर्ण रहेको ठाउँहरू रहेको छ, यस्तै चट्टानहरू नाग्दै नाग्दै जानुपर्ने हुन्छ।
यता त चटनी चटनी ढुङ्गै ढुङ्गा।
साथीहरू चट्टानको दुनियाँमा आइसकेँ म चाहिँ। क्यामराम्यान सानामा रहेको छ, अब यस्तै हो क्यामराम्यान एक्स्ट्रा भएको त हामी दुईजना देखिनुहुन्थ्यो, केही छैन है त। अब चाहिँ यहाँदेखि उकालो जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ सर्वप्रथम चाहिँ हाम्रो लोकेसन चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ अब जस स्पिड तरिकाले गइरहेको छौँ। ओ रात राति पर्न आँटिसक्यो, रात त होइन साथीहरू, लगभग अहिले चाहिँ 1 बज्न आँट्यो टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ।
पानी नि अलि छिट्याउन थालिसक्यो है। छोडेर गइसक्यो, म नि कुद्छु। वाउ कस्तो दामी दामी, वाउ दामी दामी। पर पर यो रुख के राम्रो नि।
कस्तो देखिन्छ? सही देखिन्छ। ल साथीहरू हामी चाहिँ यही तरिकाले गइरहेको छ। ल हेर, गाह्रो पर। ल सरलाजी, के आफ्नो मनको कुराहरू बयान गर न।
मनको कुरा यति राम्रो यति राम्रो ठाउँमा आएको छ आज त, कति ह्याप्पी। टोकेर खाइदिन्छु फेरि म त खुसी भएको बेला त।
आयो। ल साथीहरू यही तरिकाले गइरहेको छौँ।
यो
अब कति टाइममा हाम्रो चाहिँ गन्तव्य स्थानमा पुग्ने हो थाहा छैन है त। एउटा गोठ देखियो है त, त्यो गोठ चाहिँ हामीले अब यसो रिसर्च गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ के कस्तो छ सिचुएसन, बा आजको बसाइ त्यहीँ पो हुन्छ कि भनेर चाहिँ अहिले चाहिँ हामी गइरहेको छौँ है त। अब लाली गुराँसको बोटदेखि छिरेर सराला छिरिरहेको छ, गइरहेको छ। मान्छे छ या के छ नि,
मान्छे छ जस्तो पनि छ।
गोठ त खुल्ला देखिन्छ। अब हेरौँ मान्छे छ भने त अब त्यहाँ बस्ने कुरो भएन, मान्छे छैन भने चाहिँ आजको हाम्रो जस बस्ने डेस्टिनेसन चाहिँ यही एरिया चाहिँ हुनेछ है त। बा यहाँनिर चोया केलाउने मान्छेहरू बस्छन् कि जस्तो लागिरहेछ, हेरौँ के कस्तो हुन्छ। ओइ देख्न सक्नुहुन्छ साथीहरू गोठ यहाँनिर। वा यहाँदेखि देख्ने भ्यू चाहिँ दामी। सरलाई यहाँ तलदेखि आउँदैछ। अनि हेरौँ यो गोठमा अब प्रवेश गरौँ, मान्छे बा छन् कि। साथीहरू अहिले चाहिँ हामी भवतरिँदै हिँडिरहेको छ है त। जुन चाहिँ माथि एउटा गोठ थियो त्यो गोठमा चाहिँ हाम्रो बसाइ भएन है त, बसाइ भएन या भरे फर्केर बस्नुपर्ने हुन्छ त्यो थाहा छैन। तर पनि अर्को गोठ पनि सर्भाइभ हामीले चाहिँ गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ के छ कस्तो छ कन्डिसन भनेर। अनि सरलाई यहाँ छ। हेलो, के छ, कस्तो लागिरहेछ?
भोक लागेर यहाँ डुल्दा डुल्दा।
उसलाई चाहिँ लास्टै भोक लाग्यो अरे। अब हामीसँग चाहिँ पकाइ खाने भाँडो केही पनि छैन, त्यसै कारणले चाहिँ अब पकाइ खाने भाँडोहरू त सर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अनि चाहिँ हामीसँग ओढ्ने ओछ्याउने केही पनि छैन, अनि अलिकति ओढ्नेको नि बन्दोबस्त गर्नु पऱ्यो, प्लस अनि पकाइ खाने भाँडोहरू चाहिँ बन्दोबस्त गर्नुपर्ने अवस्था रह्यो है त साथीहरू। त्यसै कारणले चाहिँ हामी चाहिँ यो तरिकाले गइरहेको छ, यस्तै यस्तै बाटो हुँदै। वा यस्तो झङ्टा झुङ्टा छ। उसलाई चाहिँ लास्टै भोक लाग्यो अरे। ल साथीहरू हिँड्यो है त। अहिले चाहिँ यहाँनिर ठुल्ठुलो बडीमानको जुका देखेछ। ओ कत्रो जुकाहरू, ओ my God, साँच्ची नै हो। अनि यत्रो जुकामा त तर्सिहालिन्छ नि। ओ अम्मम्म साथीहरू, साथीहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ ठाउँ यस्तो बबल यस्तो बबल ठाउँमा आइयो साथीहरू, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आउने क्रममा चाहिँ अब माथिको गोठ चाहिँ हामीलाई त्यति सहज भएन। सहज नभएपछि चाहिँ हामी चाहिँ अब खानाको लागि यताउता गर्नको लागि हामीले चाहिँ अझै जुगाड गर्नुपर्ने भएको हुनाले चाहिँ जाडोले मर्ने चाहिँ चान्स हुने रहेछ यो लेक स्थितिमा। त्यसै कारणले चाहिँ यहाँ तलतिर सर्च गर्दा गर्दा चाहिँ यहाँ नजिकै तल एउटा गोठ रहेछ है त। अब साथीहरू यो गोठमा जानुपर्ने हुन्छ। यो गोठमा चाहिँ सामान के छ, कस्तो छ, मान्छे को को छन् त्यो पनि हेर्नुपर्ने हुन्छ साथीहरू। हिँड्यो है त। ल अब के हुन्छ, आमा रातो माटो हो, लास्टै चिप्लो।
चिप्लिन्छु है म।
जुकाले उसलाई चाहिँ टोकेको टोकेको गरेर अरे कहाँ कहाँ टोको टोको भन्छ। देखिहाल्नु साथीहरू है, जुकाले यति धेरै खाने रहेछ। अनि देख्न सक्नुहुन्छ भ्यू एकदमै बबल एकदमै बबल रहेको छ। साराला अघि अघि हिँडिरहेछ, म पछि पछि हिँडिरहेको छु। ल साराला जम त लुलु। यस्तै तरिकाले हिँडिरहेको छ है त। लास्टै गाह्रो भयो, गाह्रो भए पनि यहाँनिर गोठमा आइसक्यो नजिक नजिकै। ऊ तलतिरको अर्को गोठ पनि रहेछ। जे भए पनि यस्तो रातो माटै हुन्छ है त यो लेक स्थितमा चाहिँ। अनि यो गोठमा चाहिँ के छ कस्तो छ मान्छे सकाले मान्छे बस्ला जस्तो छ त, छैन रहेछ। ल गोठ चाहिँ यहाँनिर रहेछ। सरला गोठ खोला त केही छैन। ल यो गोठ पनि हामीले चेक गरिरहेको छ है त। ऊ भाँडा त रहेछ है त। ओइ साथीहरू ल एउटा भाँडा रहेछ अनि केही छैन त अरू त। ल भाँडा भए हुन्छ। यहाँ पनि गाईबस्तु बाँध्ने ठाउँ चाहिँ रहेछ साथीहरू। अनि अब यो गोठमा पनि यस्तै रहेछ है त। अब यहाँदेखि निस्क्यौँ, यस्तो गरौँ त। ल ल साथीहरू अब यहाँ गोठमा भाँडा चाहिँ रहेछ। अब तल्लो गोठ पनि सर्च हान्नुपर्ने अवस्था रह्यो। गोठमा चाहिँ हामीलाई केही आवश्यक चिजहरू मिल्छ कि भनेर हेर्नुपर्ने अवस्था रह्यो है त साथीहरू। अघि चाहिँ हामी यो माथिको गोठ चाहिँ हामीले सर्च मारेको थियौँ, त्यहाँनिर चाहिँ एउटा भाँडा बाहेक अरू केही पनि देखिएन, भेटिएन। हेरौँ अब यो गोठ चाहिँ के कस्तो छ भनेर। हो यो पनि यस्तै छ त नि, हिलो हिलो छ त। हेर त त्यहाँ यहाँभित्र के छ, छ होला। वा यहाँ चाहिँ सामानहरू रहेछ, लु खोला न। देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ फाइनली हामीले चाहिँ यहाँनिर चाहिँ सामान चाहिँ भेट्यौँ है त। तर यहाँनिर मान्छे पनि बस्नुहुन्छ बस्नुहुन्न आइरहनु। अब हामीले चेक जाँच गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू गोबरहरू त्यति फालेकै छैन है। बाख्राहरू पनि रहेछ यहाँनिर चाहिँ, बाख्राहरू पनि बस्ने रहेछन्। अनि यहाँनिर ट्याक्कै गोठ रहेछ। ल साथीहरू अब यहाँनिर मान्छे कोही हुनुहुन्न होला सायद, किनकि नत्र भने अहिलेसम्म आइहालेको हुन्थ्यो। खोलाम न लु, वान नाइट चाहिँ काट्नुपर्ने हुन्छ है त साथीहरू। त्यसै कारणले चाहिँ हामीले चाहिँ यो गोठलाई चाहिँ अब खोलिराखेको छौँ है त, किनकि यो गोठहरू पनि हाम्रै दाइहरूको गोठ हो। त्यही भएर चाहिँ अब माथिको गोठमै बसौँला भन्ने सोचिरहेको थियौँ, माथि भएन। अनि उ त्यो गोठमा आयौँ, त्यहाँ नि अलि भएन। अनि नभएपछि यहाँनिर चाहिँ फाइनली हामी आयौँ है त। अब हेरौँ यहाँभित्र के के छ कस्तो छ भनेर। ल छिरौँ त। कहिलेदेखि आगो फुकेको छैन होला। ओहो वा यस्तो हो नि त, ओढ्ने पनि ठ्याक्कै रहेछ है सकले। हो यो पक्कै पनि फोपचिम्बा दाईहरूकै हो यो जस्तो।
चप्पल रहेछ।
ल साथीहरू फाइनली आइयो है त। अब यहाँनिर चाहिँ भाँडाकुँडा पनि हामीलाई छ आवश्यकहरू है, अनि ओढ्ने ओछ्याउने पनि छ, जे भए पनि टक्क है। ह्याप्पी खुसी छौ? ल साथीहरू फाइनली आइयो है त। अब चाहिँ यही ठाउँलाई चाहिँ हामीले व्यवस्थित गर्ने हो साथीहरू। ल यहाँ कुनामाथि भरौँ न, ऊ झर्ना जस्तोमा जाऊँ त लु। वाउ सकले भरे बेलुकी पा बाल्न आऊ कि क्या यहाँ?
डर लाग्छ।
डर लाग्छ? ल उसले आँटेन है त, अघिसम्म चाहिँ बाल्नुपर्छ भन्दै थियो। यो यस्तो यस्तो ठाउँ हुँदैछ। हामी यो बाटोदेखि धेरै धेरै टाढा आइसक्यौँ है त। यो पानी भर्नको निम्ति पनि लगभग हामी चाहिँ त्यस्तै 5 मिनट जति हिँड्यौँ होला। 5 मिनटको दुरीमा चाहिँ यो खोला, यो खोल्सामा चाहिँ पानी भर्नुहुन्छ। ल भर ल। ओ ओ ल सकालले सरलले चाहिँ यहाँनिर पानी भर्छ है त। साथीहरू अहिले चाहिँ हामीले पानी ल्याएर पनि यहाँनिर पानी राखिसक्यौँ। अनि यहाँनिर चाहिँ गाई बस्तु रहेछ, यो गाई बस्तुहरूलाई यसो हेर्नुपर्ने हुन्छ साथीहरू है त। यहाँ परतिर के रहेछ यहाँ पनि भिजिट गरौँ न। यहाँ देखाउ त के छ। यहाँ अहिले खाली रहेछ, अहिले एकछिनपछि यो कटेरामा बस्छन् होला। अनि यहाँ परतिर गोरुहरू रहेछ।
बाख्राहरू छ त हौ।
बाख्रा त अघि नै देखाइसक्यो नि त।
ए
अनि अब यहाँ भिजिट गरौँ है त साथीहरू। अहिले नु नि अहिले नु नि अहिले यिनीहरूको जुका पनि केलाइदिउँ न त, जुकाले छ नु नि, जुकाले चाहिँ लास्टै लास्टै सताइरहेछ है।
मान्दैन होला है। ल नि।
तर यसको त यो त यसको त रहेन रहेछ, ए रगतै रगत चाहिँ यहाँ पारिदिएछ। नजिक नजिक।
अब्बा नयाँ एकछिन
ओ जुका कस्तो हेर त, ए देखाउ त नि साथीहरू, जुका यत्रो, आमामा यत्रो जुकाले त अनि बिताउँदैन त, हाँ मान्छे पनि यसले त सखाप।
अब्बा
अरू अरू पनि सबै केला दिनुपर्ने हुन्छ यसरी नै। यहाँ नि एउटा रहेछ है, यहाँ नि ढाडमा नि छ होइन, त्यतैदेखि गर न भइहाल्छ है।
उयो ढाडमा नि एकछिन म आउँछु, देख्दैन नि त। ह्याङ देखिएन।
ए साथीहरू जुका यस्तो, ए यहाँ छ, यहाँ ट्रेन रहेछ लु नि आइज।
खै अघिको आयो अर्को नि।
यो खरानीमा एक ठाउँ भेला पारौँ।
छि
अनि यसरी त गाई बस्तु सक्दैन साथीहरू। जुका साथीहरू किन्ने भए भन्नु है।
कता जानुभएको?
अर्को कुन चाहिँको हामीले यो केला होइन, यसको होइन,
हान्छ त्यसले।
नुन होइन।
चार क्लिक भयो, आउनु। ओ my God, हाम्रो गोठ, हाम्रो वासस्थान। नुन दिन्छ भनेर ल लिएर दिइराखौँ क्या हो किरणजी?
दिइराखौँ न।
ए किरा माछा त भयो है। म नुन लिनु जानेछु अनि यो गोरुहरूलाई दिनेछु है त। गोरुहरू साह्रो ढुङ्गामाथि आयो, ढुङ्गामा नुन दिने बानी रहेछ, त्यही भएर ढुङ्गामा आइपुग्यो। गोठमा आइपुगेछु कि म। कहाँ छ नुन, कहाँ छ, कहाँ छ, कहाँ छ?
हामीले चाहिँ आज चाहिँ यिनीहरूलाई चाहिँ उद्धार गरेको, सेवा गरेको हो। यस्तो छेउमा लगाइदियो त ठुलोले खान नदिने रहेछ।
बिचरा पीडित रहेछ।
बाख्राहरू पनि रहेछ है, धेरै नै रहेछ बाख्रा पनि नि। त्यहाँ चाट्न पाउँदैन होला नि, हो त्यस्तोतिर छर्काइदिइराख न। ल साथीहरू बाख्रालाई नि यही तरिकाले हामी दिइरहेको छौँ, जे भए पनि खान्छ, खाइहाल्छ नि। हो त्यस्तोमा छर्काइदियो न। हो साथीहरू गोठमा चाहिँ यही तरिकाले हामीले चाहिँ बाख्रालाई नुन पनि दियो अनि गोरुलाई पनि नुन दियो है। सकाली ह्याप्पी छौ, खुसी छौ? त्यो साथीहरू बाख्राहरू यहाँ परतिर छ अनि यहाँ परतिर गोरुहरू देखिहाल्नुभयो ब्याकग्राउन्डमा। अनि हाम्रो वासस्थान यहाँ भित्र। अब चाहिँ हामी भित्र छिर्छौँ। भित्र छिरेपछि चाहिँ अब मेन हामी खाजा नास्ता अनि खाना पकाएर खानुपर्ने हुन्छ है त। अब चाहिँ हामी चाहिँ अब खानालाई चाहिँ खाना पकाउनलाई रेडी हुनेछ साथीहरू। अब सब्जीमा हामीले के खोज्छौँ त थाहा छैन, तर पनि मही अलिकति हामीसँग छ। अनि चाउचाउहरू त अब नास्तामा पनि दिउँसो खाइहालियो, अनि बिहानको लागि पनि राख्नु पर्यो हामीले नास्ताको लागि। त्यसै कारणले चाहिँ अब चाउचाउ चाहिँ नपकाउने, मही छँदैछ। अनि मही प्लस अनि एउटा पा पनि पक्रिहाल्यो, देखिहाल्नुभयो तपाईँहरूले। अनि यहाँतिर के के अरू अरू हरियो परियो पाइयो भने चाहिँ अब खोजेर खान्छ है त साथीहरू। यहाँनिर हाम्रो आगो सल्किरहेछ है त। साराले चाहिँ यहाँनिर खाना रेडी पारिरहेछ। बाहिर चाहिँ यस्तो अँधेरो भइसक्यो भन्नुपर्छ है त। अब खाना बसालिदिने ल, ठ्याक्कै भाँडो पनि ठिक्कको रहेछ है त।
हेर्नु न भाँडा नि ठिक्क हामीलाई।
यहाँनिर चाहिँ खाना लगाइसकियो, चामल लाएर चाहिँ खाना डाइरेक्ट बसाइदिइसकेको छौँ।
ए यहाँ हाम्रो खाना नि पाक्दैछ है त। वाउ, यता ओछ्यान बनाउने मान्छे।
म चाहिँ साथीहरू अहिले चाहिँ ओछ्यान मिलाउन थालिसकेँ त। बाहिर चाहिँ रात परिसक्यो भन्दा नि हुन्छ, लगभग लगभग देखाउँदैछु। बाहिर देख्न सक्नुहुन्छ यता रात पर्न पर्न आँटिसक्यो।
ऊ बाख्रा आउँदैछ,
अनि
बाख्रा आउँदैछ आँखा टल्काएर।
अहिले चाहिँ हामी चाहिँ अब ओछ्यान पनि गर्दै गर्नुपर्ने छ, खाना पाकिरहेछ। अनि एकछिनमा चाहिँ अहिले चाहिँ हामीले अब त्यही महीको सोलर मात्रै बनाएर खानुपर्ने स्थिति रह्यो, किनकि अरू हामीसँग विकल्प रहेन, किनकि अरू सागहरू केही पनि खोजेर खाऊँ भन्ने सोचिरहेको थियौँ, तर त्यो टाइम मिलेन साथीहरू। अब चाहिँ ओछ्यान मिलाउँछु म चाहिँ यो तरिका।
ल मिलाउनु, यहाँ खाना नि पाकिसक्यो त्यही।
यहाँनिर अब चाहिँ हामीले पकाउनु पर्ने हुन्छ महीको सोलर है त। सकालीजी यहाँ हुनुहुन्छ। अनि हाम्रो लाइट चाहिँ यहाँ माथि अर्को मोबाइलको फिटिङ गरियो है, देखिहाल्नु भयो। अनि हाम्रो सुत्ने ठाउँ पनि यहाँनिर रेडी भइसकेको छ। अनि बाहिरी भ्यू चाहिँ अँधेरो अहिले भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर।
लगाइदिउँ पानी थोरै अगाडि लाउनुपर्छ।
लु पानी हल्का थोरै लगाइदिने। अनि त्यो चाहिँ के हो सकाली?
अब मरमसला सबै ठिक लगाइदिनु पर्छ।
मरमसला
दिउँसोको बक्सा
पाकिरहेको छ। अनि हाम्रो यो एउटा जुन चाहिँ मैले दिउँसो पक्रेको पाखा, यो पनि डामेर खाइदिउँ कि क्या हो।
तर यो एउटा मात्रै पा भएर खासै नखाम कि भन्ने सोचेर चाहिँ हामीले चाहिँ खाने चाहिँ क्यान्सल गऱ्यौँ है त। यस्तो पा एउटा मात्रै पाइयो, के गर्नु साथीहरू। अनि धेरै भएको भए त खाँदा हुन्थ्यो। यसलाई चाहिँ अब सुकाएर भरे खाइयो भने खाइन्छ खाइन्छ, नत्र त्यत्तिकै नखाने। आज मैको सोलर यहाँ बन्दैछ, सरलाले यहाँ बनाइरहेछ है त, देख्न सक्नुहुन्छ। अनि हाम्रो सुत्ने आजको वासस्थान चाहिँ यस्तै रहेको छ साथीहरू। अघि मैले मिलाइसकेको छु नि, यही तरिकाले नुन लगाइदिएको, नुन लगाइदियो यहाँनिर।
अब
अनि अब चाहिँ यहाँनिर हाम्रो मही साथीहरू, मही देख्न सक्नुहुन्छ है त।
मै
वाउ, सबै पार्नु, थोरै काँचो राख्नु न।
थोरै
वाह वाह, के अलि अझै पानी थप्दियो नि यो सोलरमा है। ल साथीहरू, थोरै चाहिँ हामीले राख्यौँ। अनि यहाँनिर महीको सोलर बनिरहेछ। अनि महीको सोलर पाक्छ। खाना त अलरेडी हाम्रो यहाँनिर पाकिसक्यो, देख्न सक्नुहुन्छ। यो सानो भाँडामा भरि भएछ दुईजनाको खाना नि
कम्ती बाक्लो छैन यो त।
मही है। ल साथीहरू, यहाँ महीको सोलर पनि रेडी भइसक्यो। अब चाहिँ हामीले खानुपर्ने हुन्छ।
खानु
वाउ, बब्बल टाइपले। अनि यहाँनिर चाहिँ हामी चाहिँ खाना पस्केर खानुपर्ने हुन्छ है त। सरलले यहाँ पस्किरहेछ खाना। अब हामी दुईजना यहाँनिर बस्छौँ अनि खानेछौँ। यही तरिकाले पस्किरहेछ है। वा, आगो चाहिँ खतरा बालिरहेछ यार, खतरा देख्न सक्नुहुन्छ। जल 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 जल। वाउ,
ठुलो भयो होइन, के के गर्छ
आहा मामा हो सकले।
चप्पल।
ल देख्न सक्नुहुन्छ आगो चाहिँ यति बबल यति बबल सल्किरहेछ। अब यहाँनिर हामी खाना खान आँटिरहेछौँ। मिठो छ। खान सकेन, क्यामेरालाई फोकस गर्नु न यसो, खासै दायाँ बायाँ आँखा नघुम्नु। मिठो। यहाँनिर माम मेरो रहेको छ है त। अनि यहाँनिर आगो सल्किरहेछ। अनि यहाँनिर हाम्रो खाना सब्जी त्यहाँ छ। सरलाई यहाँ खाँदैछ। मिठो छ, देख्न सक्नुहुन्छ है। दुध र भात है, मैसँग खाएको हो तर दुध र भात जस्तै देखिरहेको छ साथीहरू। यस्तो बबल यस्तो बबल, मिठो मिठो यम्मी यम्मी तरिकाले साथीहरू। सकाली यही तरिकाले खाइरहेछ, म पनि यही तरिकाले खाइरहेको छु है त। साथीहरू अहिले चाहिँ हामीले फाइनली माम पनि खाइसक्यौँ है त। माम खाएर चाहिँ अब सुत्ने तरखारा गरिसक्यौँ भन्नुपर्छ। यहाँनिर चाहिँ दाउरा जोड्यौँ है त। अघि दन्दनी सल्किरहेको थियो, अहिले चाहिँ मरेर फेरि पनि दाउरा जोड्यौँ। अनि सकालले यहाँ बन्दोबस्त सब गरिसक्यो है त, भाँडाकुँडा पनि धोइसक्यो। अनि बाहिरी भ्यू हेर्न जाने कि सकाली? जाउँ न,
रात परिसक्यो
म गएर आउँछु ल। ल जाउँ न त कि।
ल।
साथीहरू बाहिरी भ्यू अब एकछिन यसो सर्भाइभल टाइप्स जानुपर्ने हुन्छ है त, बाहिरी भ्यू हेर्नुपर्ने हुन्छ। अब चप्पल लाउँ, यो चप्पल लाएर बाहिरी भ्यू। वाउ, बाहिरी अब सुनसान यस्तो छ। सकाली तारामण्डल छ यार, तर खासै क्यामेरामा चाहिँ देखिन क्याच चाहिँ गर्न पाएको छैन है त। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गाई गोरुहरू चाहिँ छैन क्या। अनि गोरुहरू चाहिँ यहाँ बाहिर बाहिर यो बाहिर बाहिर बसिरहेछन्। ए आइजा, ए बाहिर छन् गोरुहरू, एउटा यहाँ अनि यहाँ परतिर परतिर खासै अलिअलि आँखा टल्किरहेछ सेतो सेतो। आइजा आइजा, ए जुकाले यति धेरै टोकेको थियो। हामीले दिउँसो अघि चाहिँ हामीले नुन पानी पनि दियौँ अनि यिनीहरूलाई चाहिँ जुका पनि केलाइदियौँ, जस बब्बलै भयो। अब बाहिरको भ्यू साथीहरू यस्तै छ, देखिहाल्नु भयो त, तपाईँहरूलाई मैले देखाइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ सुत्नलाई, अब उतै फर्क्यौँ है त। म अनि फर्केँ साथीहरू। अनि हाम्रो गोठ चाहिँ देखिहाल्नुहुन्छ है, हाम्रो वासस्थान यहाँनिर। यो चाहिँ टक्क ढोका रहेको छ। ए यो ढोका, अब यो ढोकादेखि म सट्टै छिरेँ। सकाली ल भिडियो गरौँ त,
बन्द गर्नु ढोका।
ल बन्द गरिदिएँ ल मैले।
ल।
ल साथीहरू फाइनली है त, अब चाहिँ यो ढोकालाई चाहिँ यसरी यसरी बन्द गर्नुपर्ने हुन्छ।
कस्तो मधुरो।
या
ओए।
कस्तो देखिन्छ।
दामी।
ल साथीहरू हाम्रो ढोका पनि फाइनली बन्द गरियो।
ओइ
यहाँ तान्ने त केही छैन होला, अब यति मात्रै होला। ल साथीहरू फाइनली हामीले ढोका पनि बन्द गरिसक्यो।
छैन।
अब चाहिँ सुत्नुपर्ने हुन्छ। सुत्नलाई हामी रेडी भइसक्यौँ, अब चाहिँ सुत्ने हो। त्यो साथीहरू दिनभरि हामी चाहिँ अब आयौँ यता त्यता गरेर देखिहाल्नु भयो है त, कसरी आयौँ, कस्तो ठाउँदेखि आयौँ, के के गऱ्यौँ भनेर। त्यो यता त्यता गर्दाखेरि लास्ट गलिसक्यो। अनि हामीले चाहिँ अब वासस्थान चाहिँ चुज गर्नलाई चाहिँ दुईवटा तिनवटा गोठ रहेको छ। तिनवटा गोठमा चाहिँ हामीले यो चाहिँ पायौँ क्या, अलि राम्रो ठाउँमा हुन्छ नि। अब पकाइ खाने भाँडा पनि थियो, अनि ओढ्नलाई ओछ्यान ओढ्नेहरू सबै थियो। त्यसै कारणले चाहिँ अनि यो चाहिँ भेटियो। भेटिएपछि हामीले चाहिँ यहीँ सुत्नुपर्ने हुन्छ। त्यो साथीहरू अब चाहिँ गुड नाइट भन्न चाहन्छौँ है त, हामी अब सुत्नुपर्ने हुन्छ। ल साथीहरूलाई है, तिमी त्यतैपट्टि सुत, म यतापट्टि। ल साथीहरू अब सुत्यौँ, गुड नाइट, अब भोलि भेट्नुपर्छ है त। ल
Day 2.
Hello hello everyone, good morning है त। आज चाहिँ नेक्स्ट डे रहेको छ। अहिले चाहिँ बिहान भइसक्यो, भर्खरै म उठिरहेको छु। साराला चाहिँ अहिले भर्खरै उठेर गइसकेको छ। अनि आगो चाहिँ राति राति फुकेर यति एको धुवाँ चाहिँ पारिरहेको छ है त। अब म पनि साथीहरू उठ्ने छु है। यस्तै ठाउँमा आज चाहिँ सुतियो, देखिहाल्नु हाम्रो सुत्ने ठाउँ चाहिँ। अब बिहानको सुहाना मौसम हेर्न जाउँ नि त साथीहरू, के कस्तो छ भनेर। ओ वाउ, देख्न सक्नुहुन्छ है। वाउ, सरला कहाँ गएछ यो त बिहान है। हाम्रो यहाँभित्र सुतै भएको थियो यो गोठभित्र, देखिहाल्नु भयो है। अहिले चाहिँ बाहिर रहेको छु म, देख्न सक्नुहुन्छ साथीहरू है। गाईबस्तुहरू यहाँ छ। अब चाहिँ हामी यहाँनिर खाजानास्ता गरेर खान्छौँ। खाजानास्ता बनाएर खाएपछि चाहिँ अनि लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्य स्थानमा, हाम्रो घरतर्फ साथीहरू। साथीहरू ल गोठदेखि निस्कियो फाइनली है त, खाजासाजा खाएर पनि। ल सारालाई बन्द गरिदिउँ न। सारालाई यहाँ निस्किसक्यो है, अब चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ। हिजोको स्टारले आउँछ लाउन, त्यसरी गरेर भित्र छिराउन पऱ्यो। छिरिसकेमा त खुकुरी बोक्यो, ल खुकुरी बोकेर आऊ है। ल साथीहरू यही तरिकाले हामीले चाहिँ आजको फाइनली हाम्रो च्यालेन्ज पनि सकियो। ल बाई बाई गोरुहरू, खै नुनको पोकअप छ दिइसक्यो। ल गोरुहरू यहाँ छ है त, यो गोरु बाख्राहरू छोडेर अब लागियो है। अनि हाम्रो ब्याग चाहिँ विशेष अर्को गोठमा छोडेको छौँ, त्यो ब्याग पनि अब उठाएर लानुपर्ने हुन्छ साथीहरू। हिँडिसक्यौँ यही तरिकाले। अब चाहिँ त्यो आजको च्यालेन्ज चाहिँ अब जङ्गलमै गएर जङ्गलमै बस्नुपर्ने थियो। अनि ओढ्ने ओछ्याउने खानापिना को लागि चाहिँ हामीसँग केही पनि थिएन नि त सरसामानहरू। अनि चामल थोरै थियो, अनि चाउचाउ बाहेक केही थिएन। त्यसै कारणले चाहिँ अब आगोको भरमा राति बस्न नसकेपछि चाहिँ हामीले चाहिँ तिनवटा गोठ सर्च माऱ्यौँ। तिनवटा गोठ सर्च मारेर फाइनली चाहिँ यहाँनिर ठ्याक्कै हाम्रै दाइहरूको गोठमा चाहिँ ओढ्ने ओछ्याउनेको बन्दोबस्त रहेछ। अनि यहाँनिर आएर बसियो है त। बसेर यही तरिकाले फाइनली आज चाहिँ हाम्रो च्यालेन्ज कम्प्लिट गरेर हिँडिरहेको छ साथीहरू। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थान घरतर्फ जानेछौँ। त्यो साथीहरू सुहाना मौसम देखिहाल्नुभयो यस्तो छ।
अब त्यही हो, तपाईँहरूलाई आजको भ्लग भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु अनि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि आगामी दिनहरूमा के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ पक्कै पनि कमेन्ट गरिदिनु होला। कमेन्टको आधारमा हामी भ्लग भिडियो पनि ल्याउनेछौँ भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay guys, bye bye.